ल साथीहरू सबैजनामा नमस्कार, शुभ बिहानी। आज 2083 साल वैशाख 13 गते आइतबारको दिन श्रम संस्कृति पार्टीले ऐतिहासिक पहिलो रक्तदान कार्यक्रम सञ्चालन गरेछ। काठमाडौँ जिल्ला समितिको आयोजना र हिमाल हस्पिटलको आयोजनामा चाहिँ यहाँ रक्तदान कार्यक्रम सुरु गरिएको छ। अहिले कालो पुल स्थित श्रम संस्कृति पार्टीको सम्पर्क कार्यालय छेउमा रहेको सानो खाली जग्गामा चाहिँ यसरी रक्तदान कार्यक्रम सुरु गर्न लागिरहेको छ। हिमाल हस्पिटल रक्त सञ्चार सेवासँग सहकार्य गरेर चाहिँ यसरी रक्तदान कार्यक्रम सञ्चालन हुन गइरहेको छ। बृहत रक्तदान कार्यक्रम सहकार्य हिमाल हस्पिटल, चार दोबाटो, ज्ञानेश्वर, काठमाडौँ। आयोजक श्रम संस्कृति पार्टी काठमाडौँ जिल्ला कमिटी परिवार। ल आजको रक्तदानको पहिलो फर्म भर्दै हुनुहुन्छ हाम्रो बहिनीले। कहाँबाट हुनुहुन्छ बहिनी? के हो नाम हजुरको? रक्षा। ल उहाँले रक्षा बहिनीले चाहिँ आजको रक्तदानको पहिलो रक्तदानको लागि तयारी गर्दै हुनुहुन्छ।
आजको हाम्रो पहिलो ब्लड डोनर हुनुहुन्छ रक्षा परियार। यो कहाँ ठेगाना कहाँ पऱ्यो हजुरको?
ज्ञानेश्वर।
ज्ञानेश्वरबाट आउनुभएको छ। उहाँ आजको हाम्रो पहिलो डोनर हुनुहुन्छ। र हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ पहिलो रक्तदान कार्यक्रम चाहिँ काठमाडौँ जिल्लाले आयोजना गरेको छ। र यो हाम्रो ब्लड चाहिँ हिमाल हस्पिटलसँग चाहिँ सहकार्य गरेर गरेको छौँ। र हाम्रो ब्लड चाहिँ हामीले दिएको ब्लड जो बिरामीले चाहिँ चलाउनुहुन्छ हामीलाई म्यासेज आउँछ है, तपाईँको ब्लड चाहिँ फलाना बिरामीले चाहिँ युज गर्नुभयो भनेर म्यासेज आउँछ। हामीलाई पनि खुसी लाग्छ नि होइन। त्यो भएको कारणले गर्दा फेरि हामीलाई चाहिँ आफ्नो परिवारभित्र चाहिँ जहिले म हजुरले ब्लड दिनुभयो, हजुरको चाहिँ एकदम नजिकको व्यक्तिहरूलाई पनि हजुरलाई केही पऱ्यो भने भोलिको समयमा हामीलाई ब्लडको लागि चाहिँ हिमाल हस्पिटलले नै हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ है।
हजुर।
अब हामी यसरी अगाडि बढिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको पहिलोचोटि हो यो?
होइन, दोस्रोचोटि।
दोस्रोचोटि हो।
योभन्दा
योभन्दा अगाडि कति महिना अगाडि दिनुभएको थियो?
80 सालमा दिएको थिएँ।
ए 80 सालमा। तपाईँलाई थाहा छ नि कति 6 महिना, 4 महिना, 6 महिनामा एकचोटि दिनुपर्छ भनेर होइन हजुर?
हजुर। हजुर। हजुर।
ल हस्। अरू तपाईँले केही त छैन नि त्यस्तो खासै? ल खुसी लाग्यो।
छैन।
तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई त खुसी लागिरहेको छ, मेरो रगतले कसैको ज्यान बच्छ नि त।
जय हो। हजुर हजुर, thank you, thank you. उहाँ अन्डा चनाको व्यवस्था गरिहाल्नु, हाम्रो डोनर आइसक्नु भयो। अनि सुन्नु न सरहरू, खाना के छ? हाम्रो नखानु भएको चाहिँ म भन्नु हजुरलाई।
लुज भयो भने भन्नु है। त्यो भयो।
भइसक्यो त।
अर्को हात दिनुहोस् त एकचोटि। माथि भित्र टाइट केही छ?
ओइ ओइ, मेरो पो आइरहेछ त यार।
यहाँ छ ल, यो म उल्याइदिन्छु।
प्रसिद्धिकाजी, फेरि यो मेरो हातमा आइसकेको छैन। कस्तो लागिरहेछ हजुरलाई? दिदी, हजुरलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। तिमीहरूलाई कस्तो लागिरहेछ? तिमीलाई? मेरो जहिले यही हो क्या काम। दिदी, हजुरलाई कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ? कसरी बन्द गर्छ हजुर? होइन सरको। हजुरलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। सरको होइन?
थाहा थियो।
हजुरको चाहिँ यो ब्लड है बिरामीलाई युज भइसकेपछि कति वर्षको बिरामीलाई युज भयो भनेर मेसेज आउँछ है। अनि 3 महिना पुरा भइसकेपछि पनि हजुरलाई मेसेज आउँछ। 3 महिना पुरा भइसकेपछि हजुरलाई फेरि डोनेसन गर्न मन लाग्यो भने हजुर हिमाल हस्पिटल आउन सक्नुहुन्छ है। अनि इनकेस हजुरको फ्यामिली मेम्बरमा कसैलाई 3 देखि 4 महिनाभित्र ब्लड चाहियो भने पनि हजुर हिमाल हस्पिटल आउन सक्नुहुन्छ है। ठिक छ हजुरलाई?
ठिक छ,
हजुरलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। धेरै लामो समय, लगभग 10-12 वर्षपछि डोनेसन गर्नु पाउँदा, त्यही पनि यो श्रम संस्कृति पार्टीले पहिलोचोटि आयोजना गरेको ब्लड डोनेसन कार्यक्रम ऐतिहासिकमा चाहिँ दोस्रो नम्बरमा पर्न सफल भयो।
ए हजुर।
एकदम खुसी लागेको छ। ल डोनेसन पनि सकियो र ब्लड डोनेसन गरिसकेपछि चाहिँ यस्तो डाइट चाहिँ खानुपर्ने हुन्छ साथीहरू। ल।
रक्तदान जीवनदान कार्यक्रममा सबैजना सहभागी हुने गर्नुपर्छ साथीहरू। आज धेरै लामो समयपछि रक्तदान कार्यक्रममा सहभागी हुने मौका पाइयो।
त्यो मेरो लाइफ हो क्या, साथीहरूले त्यहाँबाट नि हेर्छ।
ल, यहाँ हाम्रो सिस्टरहरूले पनि रक्तदानको लागि तयारी गर्दै हुनुहुन्छ।
माटो म पनि ब्लड दिने।
Thank you so much. ल,
सबै साथीहरू आउनु होला छिटो।
कस्तो लागिरहेछ हजुरलाई आज यो ऐतिहासिक ब्लड डोनेसन कार्यक्रममा सहभागी हुँदाखेरि?
यो त एकदम ऐतिहासिक एउटा सेवाको भावनाले ओतपोत अब हुनु नि हामी नेपालीहरू अब सबैजना चाहिँ अब सोसियल भावना धेरै छ। यो भनेको त एकदम सेवाको धर्मको काम हो नि त। हामीले मै पनि बिरामी हुँदाखेरि ब्लड नपाएर हामी कति ठाउँमा लिन गएको थियौँ कि हामी पहिला पनि ब्लड डोनेसन कार्यक्रमहरू धेरै गऱ्यो होइन। अनि त्यो गर्दाखेरि पनि म पनि एउटा ब्लोदान भन्ने चाहिँ एउटा ब्लड डोनेसन एसोसिएसनको मेम्बर हुँदा नि मलाई कति गाह्रो भएको थियो क्या लिनलाई। मैले फेरि त्यहाँनिर त होइन कि अब हस्पिटलहरू कता कता जाँदा लिनलाई गाह्रो थियो नि त। किन गाह्रो भयो भन्दाखेरि हामी जस्तो ब्लडहरू चाहिँ टाइम अब यसो डोनेट गर्ने मान्छेहरूको कमी हुँदाखेरि चाहिँ अब धेरै माग भयो, अब पुऱ्याउन नसक्दाखेरि हो नि त ब्लडहरूको अभावले चाहिँ ठाउँ विभिन्न हाम्रो केन्द्रहरू छुट्याएको छ, त्यहाँ ब्लड नभएपछि त हामीले पाउँदैनौँ। सक्दो चाहिँ हामीले चाहिँ यसो मिलाएर ब्लड दिने गर्दाखेरि चाहिँ अब कोही मर्न लागेको मान्छे अथवा कसै अभाव भएको मान्छेलाई चाहिँ
कतिौँ पल्ट हजुरको यो डोनेसन?
धेरैपल्ट भएछ, अनगिन्ती छ।
धेरै भइसक्यो।
हजुर,
ल, हजुरको शुभ नाम?
मेरो रेणुका श्रेष्ठ।
हस्, धन्यवाद। ल ल, हाम्रो रेणुका श्रेष्ठजीले पनि रक्तदान गर्दै हुनुहुन्छ। हजुरलाई कस्तो फिल भइरहेछ?
थोरै पेन भएछ त्यो सुई लाउँदा त्यो गर्दाखेरि, अरू त ठिकै छ।
र तपाईँ त धेरै पहिला पनि गरिरहनु भएको भएर
पहिला धेरैचोटि गरेँ।
त्यस्तो त नर्भस त भएको छैन?
छैन, यो जसरी ब्लड यसबाट गइरहेछ नि यस्तो खुसी फिल भइरहेछ के।
ए हस्, कसैको जीवन बचिरहेछ जस्तो लाग्छ होला होइन?
हजुर, किनभने मलाई मेरो पहिला एकचोटि ब्लड चाहिँदा मलाई ब्लड नपाउँदाखेरि कति गाह्रो भएको थियो नि त कलेक्ट गर्नलाई, अनि एकदम खुसी फिल भएछ।
हस्, धन्यवाद।
Thank you.
ल, यसरी निरन्तर ब्लड डोनेसनको लागि आउँदै हुनुहुन्छ। अलिकति बिहान चाहिँ मौसमको कारणले अलिकति उपस्थितिमा अलिक ढिलो भयो, पानी हल्का परिरहेको थियो भने अहिले पानी पूर्ण रूपमा रोकिसकेको अवस्था छ। ल, उहाँहरू पनि आइसक्नु भएको छ, उहाँहरूको टेस्ट भइरहेछ। ल साथीहरू, सबैजना रक्तदानमा सहभागी हुनुहोला। रक्तदान जीवदान जीवन।
आज चाहिँ हाम्रो यो बृहत हाम्रो धरती हाम्रो आस भन्नाले श्रम सस्कृति पार्टी काठमाडौँ जिल्ला कमिटीको आयोजनामा बृहत रक्तदान कार्यक्रम चाहिँ भइरहेको तपाईँहरूलाई अवगत गर्न चाहन्छु।
Thank you so much.
Thank you. ल, केही शब्द भन्नु तपाईँहरूले।
ल, मैले रक्तदान गरिसकेर चाहिँ यस्तो किसिमको सर्टिफिकेट पनि मैले प्राप्त गरिसकेको छु र यहाँहरू सबै रक्तदान गर्नका लागि चाँडोभन्दा चाँडो चाहिँ कालो पुल स्थित उपस्थित भएर चाहिँ आफ्नो रक्तदान गर्नुहोला।
आइदिनु होला।
परिवार एक रक्तदाता।
एक रक्तदान, एक पऱ्यो एक रक्तदान।
ल,
कहाँनिर लेख्नुपर्ने नाम चाहिँ?
ऊ पर जानु त, ऊ पर ल जानु, म भन्दै हाल्छु।
ए पर हो।
ल, जगराज सर पनि रक्तदानको लागि आइसक्नु भएको छ। ल,
तपाईँहरू हिमालबाट हुनुहुन्छ?
उहाँहरूको विशेषता फेरि छुट्टै खालको रहेछ नि।
मेरो जगराज राई, छुट्टा छुट्टै राख्नु जगराज। मेन
मैले गरिसकेँ।
तेस्रो उहाँ, तेस्रो।
ए दाजु म
ल, म्यामहरू पनि। तपाईँलाई मैले एक दुई हप्तापछि भेट देखेँ।
हिजो किन भेट्नु भयो नि? हिजो पनि भेट्नुभयो।
हिजो म आइनँ नि, हिजो भ्याइनँ, त्यसैले हिजो पनि श्रमदानमै आउनुभयो, आज रक्तदानको लागि पनि आइसक्नु भएको छ। र तपाईँलाई स्वागत छ यहाँनिर, यता फर्म भराउनुहोस्। हो, ल, उहाँहरू पर्खिरहनु भएको छ, तपाईँलाई किन डिस्टर्ब गर्ने, उहाँहरूलाई पनि ढिलो हुन्छ होइन। ल, यसरी उहाँ पनि आइसक्नु भएको छ।
रक्तदानमा चाहिँ श्रमदाता को को आउनुहुन्छ भनेर चाहिँ सबैको फोटो खिचेर यहाँ राख्नुपर्नेछ।
यो चाहिँ राख्नुपर्छ है।
दाजु नमस्कार, रक्तदान गर्न आउनुभयो?
रक्तदान गर्दिनँ म, भेला हुनु मात्रै आएको।
ए भेला हुनको लागि, सहयोग गर्नको लागि आउनुभयो? ए ल होइन ठिक छ, ल हस् धन्यवाद। ल यसरी बुढा हाम्रो दाजुहरू पनि सहयोगको लागि आउनु भएको छ।
गरेर हाल्ने
हालिहाल्ने नि, हालिहाल्ने, लाइभमै दिइरहेको छु मैले त।
खै मान्छे अहिले आएनन् भनेर भन्नु
ल सबैजना चाँडो आउनु होला है।
कमी भयो है, मान्छे
ल श्रमदाता साथीहरू, हाम्रो जगराज राई दाजुले पनि ब्लड डोनेसनको लागि दिइसक्नु भएको छ र हाम्रो उहाँ म्यामले पनि तयारी गर्दै हुनुहुन्छ। ल सबैजना चाँडो उपस्थिति हुनुहोला।
जय रक्तदान।
कस्तो लागिरहेछ यो ऐतिहासिक रक्तदान कार्यक्रममा सहभागी हुन पाउँदा?
एकदम खुसी लागिरहेको, एकदमै खुसी छु।
के भन्न चाहनुहुन्छ अरू रक्तदान गर्न चाहने व्यक्ति अथवा डराउने व्यक्तिहरूलाई?
रक्तदान गर्नै पर्छ, किनभने हाम्रो ब्लडले कसैलाई सहयोग पुग्छ, कसैको ज्यान बच्छ भने उहाँहरूलाई हामीले किन राखिराख्ने, स्टोर गरेर उहाँहरूलाई दिएर सहयोग गर्नु चाहिँ हाम्रो एउटा ठुलो धर्म हो भन्न चाहन्छु। त्यही भएर म चाहिँ उहाँ चन्द्रागिरीदेखि यहाँसम्म रक्तदान दिएर कसैलाई बाँच्नलाई हौसला मिलोस् भन्ने हिसाबले यहाँ आएर रक्तदान दिँदैछु, रक्त डोनेसन गर्दैछु।
हस् धन्यवाद। सरी। ल ल यसरी रक्तदान कार्यक्रम भइरहेछ आज।
यो चाहिँ रक्तदान जीवनदान कार्यक्रममा चाहिँ हाम्रो सन्दीप मेरुले चाहिँ रक्तदान दिएर उहाँ प्रमाणपत्र पाउनु भएको छ र भन्दा पनि धेरै राम्रो भएको छ होइन। देशमा रगत एकदम खाँचो छ होइन, हामीले कसैले रगत दिएर बचाउन सक्छौँ भने त्यो नै जीवनदान हो होइन, रक्तदान जीवनदान हो। यही हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ र हाम्रो सम्पूर्ण टिमलाई
ल आज तपाईँहरूले इतिहास रच्नु भएको छ। श्रम संस्कृति पार्टीले चाहिँ पहिलोचोटि रक्तदान कार्यक्रम सञ्चालन गरेको छ काठमाडौँ जिल्ला कार्य समितिबाट। यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई।
Thank you हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई ब्लड डोनेसन गर्नको लागि छिटोभन्दा छिटो आइदिनु होला भनेर भन्न चाहन्छु।
ल हामी लाइभमै भएको कारणले गर्दाखेरि तपाईँहरू
छिटोभन्दा छिटो आइदिनु पऱ्यो। कालो पुलमा आइदिनु होला। श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्ला कार्यालय हामी चाहिँ हाम्रो यो।
12 भन्दा माथि हेमोग्लोबिन छ, रगतको मात्रा 12 भन्दा माथि छ भने त्यस्तो व्यक्तिले सुरक्षित साथ रक्तदान गर्न सक्नुहुन्छ र त्यो रगत कति छ भनेर जाँच्ने सुविधा पनि यही क्याम्पमा हामीले गरेका छौँ। अहिलेलाई
रगत सकिने होइन हाम्रो शरीरबाट?
सकिँदैन, हामीले सबै जाँचेर आफूलाई एकदमै पुग्ने मात्रा रहेको व्यक्तिहरूले मात्रै डोनेसन गर्ने हो र डोनेसन पछि ध्यान दिनुपर्ने कुराहरू, पानीहरू प्रशस्त मात्रामा खानुपर्ने लगायतका कुराहरू चाहिँ हामीले हाम्रो स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई जानकारी दिनुहुन्छ। त्यो कुराहरू सबै फलो गर्नुभयो भने कुनै पनि गाह्रो अप्ठ्यारो हुँदैन।
रगत दान गरेपछि चाहिँ अलिकति कमजोरी भइन्छ भन्ने कन्सेप्ट छ नि,
त्यो अब कतिजनालाई नगर्दासम्म त्यस्तो लाग्ने हो भ्रम। एकपटक आएर सबै जाँचहरू गरेर रक्तदान गर्नुभयो भने र स्वास्थ्य कर्मीले दिनुभएको सल्लाहहरू फलो गर्नुभयो भने गाह्रो अप्ठ्यारो हुँदैन।
हजुरको परिचय?
मेरो किरण योगी, म हिमाल हस्पिटल ब्लड ब्याङ्कमा रक्त सञ्चारमा विभागीय इन्चार्ज छु।
हस्, thank you.
हस्, thank you.
ल ल ल साथीहरू, आजको रक्तदान कार्यक्रममा सहभागी भएर म चाहिँ निस्किनुपर्ने स्थिति भएको हुनाले आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ एमआइके ब्लग च्यानललाई सब्सक्राइब गरेर सेयर एन्ड कमेन्ट पनि गर्दै गर्नुहोला। साथीहरू, जय माटो जय देश,